जाउँ न, जाउँ न, हामी यसको पछाडि हिँडौँ न, एकचोटि यसको पछाडि हिँडौँ न, हामी यता पछाडि हिँडौँ। आदरणीय दर्शकवृन्द, हामी वीरगञ्ज कारागारको छेउमै छौँ। बन्द गरिहाल्नु, तपाईँ बन्द गरिहाल्नु।
छतमा नउभिदिनुहोस्।
प्रदर्शनकारीहरूले ढुङ्गामुढा गरिरहेको अवस्था देखिएको छ।
ढुङ्गामुढा प्रहार।
आदरणीय दर्शकवृन्द,
ए बहिनी, भित्र जाउँ न, भित्र जाऊ।
ए बहिनी भित्र जाऊ, भित्र जाऊ, भित्र, तपाईँ पनि भित्र जानुहोस्, भित्र गइहाल्नुहोस्।
तपाईँ पनि भित्र जानुहोस्।
ढुङ्गामुढा भयो भने लाग्न सक्छ, भित्र गइहाल्नु। ल जाउँ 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 न, सिधै जाउँ न, एकचोटि त्यहाँसम्म भिडियो गरेर आउँ हामी। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेराउन चाहन्छौँ, हामी कारागारको छेउछाउमै छौँ हामी र यो प्रदर्शनकारीद्वारा पथराव भइराखेको अवस्था देखिएको छ। आदरणीय दर्शकवृन्द, प्रदर्शनकारीबाट पथराव भइराखेको छ र प्रहरीले कर्फ्यू लागेको छ भन्दै आफ्नो घरमा जाऊ भनेर अपिल गरिराखेको अवस्था हामीले देखिएका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरू भित्र गइहाल्नु, भित्र गइहाल्नु,
ढोका लगाउनु, झ्याल लगाउनुहोस्।
भित्र जानु, भित्र जानु, भित्र जानु। तपाईँ रिटर्न गर्नु, रिटर्न गर्नु, रिटर्न गरेर राख्नु। ए तपाईँ भित्र जानु न, भित्र जानु तपाईँहरू। असाहेब असाहेब नहान्नु, तपाईँ नहान्नु।
अनि तिनीहरूलाई हानिरहेको के गर्छु?
होइन ठिक छ, होइन यसो लट्ठी हान्दा हुन्छ तर ढुङ्गा नहान्नु।
मेन कारण यो मिडियाहरू हो के पुलिसले त्यो ठाउँमा हो।
आदरणीय दर्शकवृन्द, प्रहरीले बारम्बार अपिल गरिराखेको छ तर प्रदर्शनकारीहरूले ढुङ्गामुढा गरिरहेको अवस्था हामीले देखिएका छौँ। प्रहरीले बारम्बार अपिल गरिराखेको छ। जाउँ जाउँ हामी यता। कुन ठाउँ हो यो?
यो बोखार चौकको बाइपास, नगुवा पानी ट्याङ्की
अहिले नगुवा पानी टङ्कीनिर छौँ हामी, नगुवा पानी टङ्की चौकनिर छौँ र यहाँ अहिले प्रदर्शनकारी र तपाईँको प्रहरी बिच यो ढुङ्गामुढा भइरहेको अवस्था छ।
चौक।
भित्र गइहाल्नु, भित्र गइहाल्नु, नत्र लाग्छ तपाईँलाई पनि।
फेर खडिया गेल बड़े लोगन बिना काम में लाठी उठी चार्ज कर दी पूरा आदेश बटे। बात बात समझावल जाला अपने लेकिन के मान्छेहरूलाई सम्झाउने हो नि।
समस्या हो।
बाहिर घरमा बस्नु।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी कारागारको छेउछाउमै छौँ र अहिले हाम्रो प्रहरी साथीभाइहरू एकदमै यहाँ तैनात हुनुहुन्छ। हाम्रो सेना परिचालन भएको छ र हाम्रो सशस्त्र प्रहरी लगायत नेपाल प्रहरीको पुरै यहाँ अहिले सुरक्षित नै हामी हेरिराखेका छौँ। यहाँ केही पनि शान्तिपूर्ण अवस्था हामीले देख्न परेको छ। आदरणीय दर्शकवृन्द, पहिला प्रदर्शनकारीले पथराव गरेको तपाईँहरू यो भिडियोको मार्फतबाट हेर्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द,
अहिलेको स्थिति हेर्नु
अहिलेको स्थिति सामान्य नै रहेको अवस्था देखिएको छ।
सामान्य भइसकेको छ। अधिक मात्रामा ढुङ्गा मुढा प्रहार भयो।
हजुर, ढुङ्गामुढा प्रहरीमाथि ढुङ्गामुढा गरेको तपाईँहरू यो भिडियोको मार्फतबाट हेरिराख्नु भएको होला। र आदरणीय दर्शकवृन्द, यहाँ आदरणीय दर्शकवृन्द, हाम्रो यो कारागारको ढोका पनि फुटालिएको अवस्था देखिएको छ। आदरणीय दर्शकवृन्द,
यहाँ चाहिँ जेलको।
जुन हाम्रो जेलको कारागारको जुन ढोका के अरे वाल फुटालिएको अवस्था देखिएको छ।
तोडेर।
आदरणीय दर्शकवृन्द,
यो चाहिँ निन्दनीय कार्य भइरहेछ।
एकछिन भाइ अलिक कोअपरेट गरिदिनु पर्यो। पुरै फुटालिएको अवस्था देखिएको छ। ल बाहिर भेटेर हुन्छ, बाहिर भेटेर।
जेलभित्रको दृश्य हो।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ कारागारको यहाँ अहिले जुन वाल भत्किएको अवस्था तपाईँहरू हेर्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, भित्र पनि शान्ति नै देखिएको अवस्था छ।
ए भाइ, यो लाइन लगाउनु।
र अहिले हजुर
कति हजारौँ फाइल गरिसक्यो हामी, बल्ल आएर हुन्छ तपाईँहरूलाई। यहाँ फारको बल्ल कन्ट्रोल गर्नु।
अवस्था अहिले सामान्य रहेको अवस्था देखिएको छ। आदरणीय दर्शकवृन्द, अहिले हामी कारागारको मेन गेटनिर छौँ र यो मेन गेट तपाईँको मेन गेटमा एकदमै शान्ति नै अवस्था देखिएको छ।
किन गर्दाखेरि प्रहरीद्वारा
आदरणीय दर्शकवृन्द,
यो जेल रोड हो।
यो हाम्रो वीरगञ्ज कारागारको हामी मेन गेटमा छौँ आदरणीय दर्शकवृन्द, र यो मेन गेटमा अहिले स्थिति सामान्य नै हामी देखिराखेका छौँ। आदरणीय दर्शकवृन्द, भित्र केही हामी अगाडि जुन हेराउनु भएको थियो, हामी जुन भिडियो जुन वाल भत्काइएको अवस्था थियो आदरणीय दर्शकवृन्द, अहिलेको भित्र एकदमै सामान्य रहेको अवस्था देखिएको छ।
नखोलिदिनु, नआउनु है।
नआउनु, बाहिर नआउनु तपाईँहरू।
सुरक्षाकर्मीको भरपूर सक्रियता।
आदरणीय दर्शकवृन्द, यतिखेर पुरै सुनसान नै देखिएको छ। जाउँ न उता सञ्चारकर्मी हाम्रो साथीहरू हुनुहुन्छ, उहाँबाट जानकारी पाउँ हामी।